हेलो मिनासान, कन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 40 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ है। लेसन 40 को ग्रामरमा हामीले पढ्नुपर्ने लेसन 40 को ग्रामर चाहिँ सजिलो छ है, खासै गाह्रो छैन। तपाईहरुले अलिकति ध्यान दिनुभयो भने यदि हामीलाई भर्बको, एडजेक्टिभको, नाउनको प्लेन फर्म बनाउन आउँछ भने लेसन 40 चाहिँ गाह्रो छैन है। अब लेसन 40 मा हामीले सबैभन्दा पहिला पढ्नुपर्ने प्याटर्न भनेको रहेछ क्वेसन प्लस का है, प्रश्नलाई वाक्यभित्र राख्ने। जस्तै अब के छ भने मैले इक्जाम्पल यहाँ हेर्नुहोस् त, को आउँछ भनेर थाहा छ। हेर्नुहोस् त, दुईटा क्वेसन छ, एउटा को आउँछ भनेर छ अनि अर्को थाहा छ भनेर छ हैन। दुईटा प्रश्न छ नि त, एउटा को आउँछ र अर्को थाहा छ भनेर दुईटा प्रश्न सोधिरहेछ है। हो, यस्तो टाइपको प्रश्नलाई कसरी बनाउने भनेर चाहिँ हामीले त्यही कुरा लेसन 40 को ग्रामरमा सिक्नेछौँ है। सबैभन्दा पहिलो प्याटर्न के छ त, क्वेसन प्लस का। अब यो तपाईको युज हुने भनेको डब्लुएच क्वेसनहरूसँग के। डब्लुएच क्वेसनहरू कस्तो हुन्छ त, जस्तै दारे, को, नानी, के, दोको, कहाँ अथवा कता, इचु, कहिले, दौसिते, किन, दौयाते, कसरी। हो, यस्तो टाइपको प्रश्नहरूसँग चाहिँ यस्तो प्याटर्न हामीले युज गर्न मिल्छ है। र यो युज गर्दाखेरि यसको प्याटर्न रहेछ, पहिला क्वेसन आयो, त्यसपछि भर्ब अथवा एडजेक्टिभ अथवा नाउन आउँछ, त्यसको प्लेन फर्म है, भर्ब होस् अथवा एडजेक्टिभ होस् अथवा नाउनको प्लेन फर्म लग्ने, अनि त्यसपछि का जोडेर चाहिँ त्यसपछि पछाडि पनि सेन्टेन्स आउँछ है। अब यो हामीले बुझिसकेपछि यसको इक्जाम्पल हेरौँ है। अब यो प्याटर्नमा कसरी चाहिँ वाक्यहरू बनाउन सकिन्छ र कस्तो वाक्यहरू बनाउन सकिन्छ भनेर हेरौँ इक्जाम्पल। जस्तै इक्जाम्पलमा के छ त, को आउँछ भनेर थाहा छ, दुईटा क्वेसन छ हेर्नुहोस् त, एउटा को आउँछ भन्ने कुरा छ अनि अर्को थाहा छ भनेर सोधिरहेको छ है। हो, यस्तो टाइपको बनाउँदाखेरि चाहिँ अब के छ त, को आउँछ भनेर भन्दा हामीले यो भन्दा अगाडि के बनाउँथ्यौँ त, दारेगा किमासका हैन भनेर बनाउँथ्यौँ नि त, दारेगा किमासका, को आउँछ भनेर बनाउँथ्यौँ। हो, अब त्यही किमासलाई हामीले चाहिँ प्लेन फर्ममा लिएर गएको है, कुरु, किमासको प्लेन फर्म के हुन्छ त, कुरु हैन। दारेगा कुरु, को आउँछ भयो। अब तपाईले यो कुरुको पछाडि का जोड्नु भयो भने, जस्तै हेर्नु त क्वेसन प्लस का छ नि त हैन, दारेगा कुरु एउटा प्रश्न भयो अनि कुरुको पछाडि का जोड्ने के, दारेगा कुरुका सित्तैमासका, थाहा छ भनेर सोद्धा सित्तैमासका। अब यो का जोड्ने बित्तिकै चाहिँ तपाईको भनेर भन्ने अर्थ दिन्छ के है। हामीले यसरी लिँदा पनि हुन्छ, को आउँछ भनेर थाहा छ, दारेगा कुरुखा सित्तैमासका है, को आउँछ भन्दा दारेगा कुरु भयो। अब अरू पनि वाक्य छ, थाहा छ भनेर सोधिरहेको छ नि त, त्यसैले प्लेन फर्मको पछाडि का जोडेको है। दारेगा कुरुखा सित्तैमासका, को आउँछ भनेर थाहा छ। हो, यसरी चाहिँ हामीले यो प्याटर्न प्रयोग गर्ने हो है। प्रश्नलाई वाक्यभित्र राख्ने रे के है। जस्तै यो प्रश्न छ नि त, अब यसलाई चाहिँ वाक्यभित्र राखेको के हामीले है, दारेगा कुरुखा सित्तैमासका, को आउँछ भनेर थाहा छ भनेर चाहिँ हामीले यसरी चाहिँ प्याटर्न बनाउने है। ल, यो प्याटर्न बुझ्नुभयो। अब हामीले चाहिँ यो प्याटर्नमा लिएर केही इक्जाम्पलहरू बनाऊँ अझै क्लियर हुनलाई। ल मिनासान, सबैले इक्जाम्पल हेरौँ। मैले चाहिँ एकदम इक्जाम्पल सजिलो गरेर बनाइदिएको छु है, तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर। हामीले अब यो बुझिसकेपछि त त्यसपछि त हामीले गाह्रो इक्जाम्पलहरू बनाउन सकिन्छ हैन, सेन्टेन्सहरू। पहिला चाहिँ बुझौँ यो प्याटर्न कसरी प्रयोग गर्ने भनेर है। जस्तै सुरुको इक्जाम्पल छ, इचु इकुखा ओसिएते कुदासाई रे है, इचु इकुखा रे कहिले जाने भनेर, कहिले जाने भनेर भन्नुहोस् प्लिज, बताउनुहोस् प्लिज है। अघिकोमा दुईटा क्वेसन थियो, जस्तै के के थियो त, को आउँछ भनेर थाहा छ, दारेगा कुरुखा सित्तैमासका भनेर सोधेको थियो भने अब यसरी पनि हामीले बनाउन सकिन्छ यो प्याटर्न है। कहिले जाने भनेर भन्नुहोस् प्लिज, इचु इकुखा है, इचु इकुखा कहिले जाने भनेर ओसिएते कुदासाई।
भन्नुहोस् प्लिज है। यसरी पनि हामीले बनाउन सकिन्छ। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ, दौसिते कोनाइखा किन नआएको भनेर है। दौसिते कोनाइखा अथवा किन नआएको भन्दा पनि किन आउँदैन भनेर हैन। दौसिते कोनाइखा किन आउँदैन भनेर किकिमासिता सोधे रे। अब तपाईले आफ्नो साथीलाई चाहिँ भोलि पार्टी छ है आउनु भनेर भन्नुभयो, साथीले चाहिँ म आउँदैन भनेर भन्यो। अब किन आउँदैन भनेर तपाईले सोध्नुभयो कि उसलाई है, किकिमासिता दौसिते कोनाइखा किन आउँदैन भनेर सोधे भनेको के है। किमासेनको कोनाइ भएको है, प्लेन फर्ममा लिएर जाने। त्यसै गरी दोनो होनगा ई खा सेन्सेई नि किकिमास्यो रे भनेको चाहिँ कुन किताब राम्रो छ भनेर शिक्षकलाई सोधौँ रे है। कुन किताब ई खा राम्रो छ भनेर शिक्षकलाई सोधौँ है। अब यो ई भनेको के भयो त? ई एक्जेक्टिभ भयो। ई एक्जेक्टिभको पनि प्लेन फर्म है, देश हटाउने अनि प्लेन फर्म भयो ई एक्जेक्टिभको। दोनो होनगा ई खा कुन किताब राम्रो छ भनेर सेन्सेई नि किकिमास्यो शिक्षकलाई सोधौँ। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ ना एक्जेक्टिभलाई लिएर, हेयागा सिजुखा खा मिमास रे। अब हेर्नुहोस् है, यो ना एक्जेक्टिभमा चाहिँ तपाईँको देशलाई दा लेखेपछि हामीले प्लेन फर्ममा लिएर गइन्छ भनेर सिकेको थियौँ, तर यहाँ दा हुँदैन है, खालि ना एक्जेक्टिभ लेख्ने सकिएको, देशको दा लेख्नु परेन। हेयागा सिजुका खा मिमास रे। अब के भयो त यसको अर्थ? रुम शान्त छ भनेर प्रश्न गरेको के, रुम शान्त छ भनेर हेर्छु भनेको है। हेयागा सिजुखा खा मिमास है, रुम शान्त छ कि छैन भनेर हेर्छु भनेर सोचे पनि भयो तपाईँले, अथवा रुम शान्त छ हेर्छु, एकपटक हेर्छु भन्ने चाहिँ अर्थ भयो के है। रुम शान्त छ भनेर हेर्छु, हेयागा सिजुका खा मिमास, रुम शान्त छ भनेर हेर्छु है। कन्फ्युज नहुनु होला है। त्यसै गरी अर्को छ सेन्सेई खा वखारीमासेन, शिक्षक हो भनेर थाहा छैन रे। अब कोही मान्छे क्लासमा आयो, अब त्यो शिक्षक हो कि होइन तपाईँलाई थाहा छैन है। अब स्कुलकै कुरा गरौँ, स्कुलमा जाँदाखेरि अब कोही मान्छे आयो शिक्षक जस्तो देखिन्छ, अब हो कि होइन थाहा छैन, त्यति बेला हामीले भन्न सक्यो सेन्सेई खा वखारीमासेन, शिक्षक हो भनेर थाहा छैन भनेर चाहिँ हामीले यसरी प्रश्न बनाउन सक्यो है। त्यसै गरी अर्को निचियोबी खा सिरिमासेन, आइतबार हो भनेर थाहा छैन है, I don't know भनेको सिरिमासेन है। निचियोबी भनेको नाउन भयो नि त होइन, नाउनसँग का अनि सिरिमासेन, आइतबार भनेर थाहा छैन। त्यसै गरी सेन्सेई भनेको पनि नाउन भयो, सेन्सेई खा वखारीमासेन, शिक्षक हो भनेर थाहा छैन। त्यसै गरी अर्को हेरौँ भर्बलाई लिएर, नानी हो ताबेरुखा खाङ्गाएते इमास भनेको चाहिँ के भयो त? के खाने भनेर खाङ्गाएते इमास सोचिरहेको छु भनेको है। खाङ्गाएमास भनेको सोच्नु, कुनै कुरा कन्सिडर गर्नु भन्दा खाङ्गाएमास भनिन्छ। अब त्यसैलाई ते फर्म र इमासमा लिएर गएको, नानी हो ताबेरुखा के खाने भनेर सोच्दैछु, खाङ्गाएते इमास है। गाह्रो छैन खासै है, गाह्रो छैन। तपाईँहरूले चाहिँ यो मैले इक्जाम्पल लेखेको प्याटर्नहरू हेर्नुभयो भने यसरी पनि यो प्रयोग गर्न सकिन्छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। त्यसपछि लेसन 40 को भोकेबुलरी हेर्ने अनि अरू सेन्टेन्सहरू बनाउने। ल, सबैले बुझ्नुभयो जस्तो लाग्यो यो पहिलो प्याटर्न। अब हामी जाऊँ लेसन 40 को दोस्रो ग्रामर प्याटर्नतिर। ल, त्यसै गरी हाम्रो लेसन 40 को दोस्रो प्याटर्न रहेछ अघि न जस्तै है, का अनि अब नयाँ भनेको चाहिँ खालि काको पछाडि दौखा भनेर आयो के। अब यो प्याटर्न कति बेला प्रयोग गर्ने भने कुनै पनि कुराको चाहिँ तपाईँ कन्फर्म हुनु हुँदैन है। जस्तै कुनै पनि कुरा हुन्छ कि हुँदैन अथवा हो कि होइन भनेर भन्दा चाहिँ यस प्याटर्नको प्रयोग गरिन्छ। र यो प्याटर्न प्रयोग गर्दा पनि सेम त्यही अघिकै जस्तो हो, भर्ब एक्जेक्टिभ नाउनलाई प्लेन फर्ममा लिएर जाने अनि का, अघि नै हामीले का जोडिरहेको थियौँ होइन तिनीहरूसँग, अब चाहिँ दौ का पनि जोड्नु पर्यो के, का दौ का अनि प्लस त्यसपछि कुनै सेन्टेन्स आउँछ है।
जस्तै इक्जाम्पल हेरौँ त, हामीले नेपालीमा भनिन्छ नि, जस्तै पानी पर्छ कि पर्दैन भनेर थाहा छैन है, आज पानी पर्ला कि नपर्ला भनेर थाहै छैन हो। यस्तो टाइपको प्रश्नहरू बनाउँदाखेरि चाहिँ यस प्याटर्नको प्रयोग हुन्छ है। जस्तै पानी पर्छ कि पर्दैन भनेर भन्दा चाहिँ आमेगा फुरुखा, अघि नै हामीले के बनाएको थियौँ त, आमेगा फुरुखा सिरिमासेन, पानी पर्छ भनेर थाहा छैन भन्थ्यौँ है। यो दौखालाई एकछिनको लागि बिर्सिनुहोस् तपाईँले। आमेगा फुरुखा सिरिमासेन, पानी पर्छ भनेर थाहा छैन भनेर हामीले अघि बनाएको थियौँ। अब चाहिँ के भयो त, आमेगा फुरुखा दौखा भनेको चाहिँ अर्थ के हुने भयो त, पानी पर्छ कि पर्दैन भन्ने अर्थ भयो के है। अब यहाँ के भयो त, आमेगा फुरुखा पानी पर्छ दौखा के हो त हैन, पर्छ कि पर्दैन भन्ने अर्थ भयो। तर यसलाई चाहिँ हामीले सेन्टेन्समा ढाल्दाखेरि चाहिँ जापानिजमा यसले के अर्थ दिन्छ, आमेगा फुरुखा दौखाको अर्थ के हुन्छ, पानी पर्छ कि पर्दैन, कुनै पनि कुरा हुन्छ कि हुँदैन अथवा हो कि होइन भनेर भन्दा यस प्याटर्नको प्रयोग गर्छ भनेर हामीले माथि लेखेको छौँ। हो, सेम त्यही कन्टेक्स्टमा हो है। आमेगा फुरुखा दौखाको अर्थ के भयो त, पानी पर्छ कि पर्दैन भनेर भन्ने अर्थ भयो के। त्यसरी बुझ्नुहोस् है, सजिलो हुन्छ हामीलाई। आमेगा फुरुखा दौखा सिरिमासेन, पानी पर्छ कि पर्दैन भनेर त्यसपछि वाक्य लेख्ने है। के हो त, थाहा छैन, सिरिमासेन। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। देन्सियागा कुरुखा दौखा मिमास, ट्रेन आउँछ कि आउँदैन भनेर हेर्छु, मिमास हेर्छु हैन। देन्सियागा कुरुखा मिमास अघि नै हामीले बनाएको हैन, देन्सियागा कुरुखा मिमास, ट्रेन आउँछ भनेर हेर्छु भनेर अघि नै यस्तो प्याटर्न बनाएको थियौँ। अब चाहिँ हामीले के प्याटर्न बनाउनु पर्यो, ट्रेन आउँछ कि आउँदैन भनेर हेर्छु भन्दा देन्सियागा कुरुखा दौखा, दौखाको प्रयोग गर्नु पर्यो के है। आउँदैन, आउँछ भन्दा कुरुखा भयो, कि आउँदैन भन्दा चाहिँ दौखाको प्रयोग गरिदिनु पर्यो के। तपाईँ चाहिँ डिलेमामा हुनुहुन्छ है, अब आउँछ कि आउँदैन पक्का हुनुहुन्न के है। देन्सियागा कुरुखा दौखा मिमास, ट्रेन आउँछ कि आउँदैन भनेर हेर्छु। सजिलो छ नि मिनासान है, खासै गाह्रो छैन के है, खासै गाह्रो चाहिँ छैन। ल अब हामी केही इक्जाम्पलहरू बनाऊँ। ल तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर एकदमै सजिलो इक्जाम्पल चाहिँ मैले लेखिदिएको छु है। जस्तै सुरुको इक्जाम्पल हेरौँ त, सोनो होन ओ खाउ खा दौका भनेको चाहिँ त्यो किताब किन्ने कि नकिन्ने भनेर भन्ने अर्थ दियो के है। सोनो होन ओ खाउका दौखा भनेको चाहिँ खाइमासको प्लेन फर्म खाउ भयो है। सोनो होन ओ खाउका दौखा किते कुदासाई भनेको चाहिँ त्यो किताब किन्ने कि नकिन्ने भनेर किकिमास है सोध्नुहोस् प्लिज। किकिमासको ते फर्म किते सोध्नुहोस् प्लिज है। त्यो किताब किन्ने कि नकिन्ने भनेर सोध्नुहोस् प्लिज। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। कोरेगा ई खा दौखा सिरिताई देश रे, यो राम्रो छ कि छैन भनेर जान्न चाहन्छु भनेर भन्दा सिरिमासको सिरिताई देश है, यो राम्रो छ कि छैन भनेर जान्न चाहन्छु। ई एक्जेक्टिभलाई लिएर गएको है। ई भनेको ई एक्जेक्टिभ भयो, ई खा भयो है, प्लेन फर्मसँग अघि नै पनि भनेको मैले। कोरेगा ई खा दौखा, यो राम्रो छ कि छैन भनेर सिरिताई देश जान्न चाहन्छु। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ ना एक्जेक्टिभलाई लिएर। हेयागा सिजुका खा दौखा, रुम शान्त छ कि छैन भनेर सिरिताई देश जान्न चाहन्छु है। रुम शान्त छ कि छैन भनेर हेयागा सिजुका खा दौखा सिरिताई देश जान्न चाहन्छु है। अब तपाईले रुम शान्त छ भनेर जान्न चाहन्छु भन्दा हेयागा सिजुका खा सिरिताई देश भन्नुहुन्थ्यो भने अब रुम शान्त छ कि छैन भनेर जान्न चाहन्छु भन्दा हेयागा सिजुका खा दौखा सिरिताई देश है। खालि एउटै हो कुरा, खालि भन्ने तरिका मात्रै फरक हो के है। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। निचियोबी यासुमिका दौका वखारिमासेन रे, आइतबार बिदा छ कि छैन भनेर थाहा छैन, वखारिमासेन है। यासुमी भनेको नाउन भयो। निचियोबी यासुमी का दौखा वखारिमासेन। आइतबार बिदा छ कि छैन भनेर के भन्यो त? वखारिमासेन, थाहा छैन अरे, कन्फ्युजमा छ के। जब तपाईँ कन्फ्युजमा हुनुहुन्छ नि हैन, त्यतिखेर चाहिँ यो खा दौखा प्याटर्नको चाहिँ प्रयोग गरिन्छ है। त्यसै गरी नेक्स्ट इक्जाम्पल, कोनो सिगोतो ओ सुरुका दौखा खाङ्गाएते इमास रे। यो काम गर्ने कि नगर्ने भनेर सोच्दैछु है। कन्फ्युजनमा हुनुहुन्छ नि त, गरौँ कि नगरौँ भनेर, हो त्यति बेला चाहिँ यो प्याटर्नको प्रयोग गर्ने, का दौकाको है। त्यसै गरी लास्टमा हेरौँ, दाइजोबु का दौखा सिरिमासेन रे। ठिक छ कि छैन भनेर थाहा छैन है। खा दौखाले के भयो त? कुनै पनि कुरा छ कि छैन भन्ने अर्थ दिन्छ के। तपाईँले कुनै पनि कुरा सोच्दाखेरि तपाईँ कन्फ्युजनमा हुनुहुन्छ, गर्ने कि नगर्ने, ठिक छ कि छैन, पानी पर्ला कि पर्दैन है, बिदा छ कि छैन, काम गर्ने कि नगर्ने, हो यस्तो बेला चाहिँ यस का दौखा प्याटर्नको चाहिँ प्रयोग गरिन्छ। ल तपाईहरुले पनि यसरी मैले एकदम सजिलो इक्जाम्पल लेखिदिएको छु तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। अब यो प्याटर्न बुझिसकेपछि चाहिँ तपाईहरुले मजाले आफूले चाहिँ अलिकति कम्प्लिकेटेड इक्जाम्पलहरू बनाउन खोज्ने है। ल हाम्रो पहिलो र दोस्रो प्याटर्न सक्यो लेसन 40 को। अब तेस्रो प्याटर्नतिर जाउँ। तेस्रो प्याटर्न पनि एकदम सजिलो छ। ल त्यसै गरी यो प्याटर्न एकदमै सजिलो छ लेसन 40 को। जस्तै हामीले पहिला पनि सिकेको कुराहरू हो यो N4 मा है। भर्बको ते फर्म अनि ओकिमास, कुनै पनि कुरा गरेर राख्छु भन्दाखेरि चाहिँ भर्बलाई ते फर्ममा लिएर ओकिमासको प्रयोग गर्थ्यौँ भने अब चाहिँ भर्बलाई ते फर्ममा लिएर मिमासको प्रयोग है। ए र भर्बलाई ते फर्ममा लिएर जाने बित्तिकै ए र भन्ने अर्थ दियो अनि हेर्छु, कुनै पनि काम गरेर हेर्छु, कुनै पनि कुरा खाएर हेर्छु, लगाएर हेर्छु। फेरि यस्तो भनेको होइन है, त्यो काम गरेर हेर्छु, सी भन्नेवाला हेर्छु होइन, चेक गर्छु भन्न खोजेको के है। जस्तै अब तपाईँ रेस्टुरेन्टमा खाना खान जानुभयो, अब तपाईँको साथीले भन्छ त्यो खाना कस्तो राम्रो मिठो देखिन्छ है भन्दाखेरि तपाईँले अब खाएर हेर्छु भन्दाखेरि चाहिँ ताबेते मिमास भन्न सक्यो कि खाएर हेर्छु, खाएर चेक गर्छु भन्न खोजेको। फेरि हेर्छु भन्दाखेरि खाएर हेर्छु भन्न खोजे होइन नि है। लिटरल्ली कुनै पनि कुरा, जस्तै हामीले नेपालीमा पनि भनिन्छ नि, कपडा लगाएर चेक गर्छु अथवा कपडा लगाएर हेर्छु, खाना खाएर हेर्छु कस्तो पाकेको रहेछ भनिन्छ नि है। जस्तै गाना गाएर हेर्छु, गीत गाएर हेर्छु, त्यो किताब पढेर हेर्छु, यो खाना पकाएर हेर्छु कस्तो हुन्छ भनेर भनिन्छ नि, हो त्यतिखेर चाहिँ यस प्याटर्नको प्रयोग गरिन्छ, भर्बको ते फर्म अनि मिमास है, कुनै पनि काम गरेर हेर्छु भन्दा। जस्तै ताबेते मिमास, ताबेमासको ते फर्म ताबेते अनि मिमास भनेको खाएर हेर्छु भनेको है। खाएर, अब त्यो खाना खाएर चेक गर्छु भनेको है कस्तो छ भनेर के है, खाएर हेर्छु। हानासिते मिमास बोलेर हेर्छु। निहोङ्गोदे हानासिते मिमास है, निहोङ्गोदे हानासिते मिमास जापानिज भाषाबाट कुरा गरेर हेर्छु। एकचोटि जापानिज भाषामा बोलेर हेरौँ न कस्तो हुन्छ है, जापानिज भाषाबाट बोलेर हेर्छु। निहोङ्गोदे हानासिते मिमास। सोनो फुकुओ किते इमास है, किते सरी इमास भएको छ, मिमास है। सोनो फुकुओ किते अनि मिमास है। के अर्थ भयो त यसले चाहिँ त्यो कपडा लगाएर हेर्छु। फेरि यो आउनेवाला किमास होइन नि, लगाउनेवाला किमास, सेकेन्ड ग्रुप भयो है, किमास लाउँछु भन्दा सोनो फुकुओ किते मिमास, त्यो कपडा लगाएर हेर्छु, लगाएर चेक गर्छु भनेको के। त्यसै गरी उता ओ उताते मिमास, गीत गाएर हेर्छु भन्दाखेरि चाहिँ हामीहरूले भर्बलाई ते फर्ममा लिएर जाने अनि मिमासको प्रयोग गर्ने है। ल यो सजिलो छ यो प्याटर्न, त्यही मारे मैले यति इक्जाम्पल बनाइदिएँ तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। अब तपाईँहरूले पनि मजाले बुझिसकेपछि त्यसपछि सेन्टेन्स बनाउने है इक्जाम्पलहरू। ल अब हामी चौथो प्याटर्नतिर जाउँ लेसन 40 को। ल त्यसै गरी हाम्रो नेक्स्ट प्याटर्न रहेछ लेसन 40 को, ई एक्जेक्टिभलाई नाउन बनाउने तरिका है।
ई एक्जेक्टिभको अन्तिममा रहेको ई नलेखी सा लेखियो भने मेजरमेन्ट गर्न युज हुन्छ। कुनै पनि कुरा है तपाईले चाहिँ नाप्दाखेरि ई एक्जेक्टिभलाई अन्तिममा रहेको ई हटाएर सा लेख्नुभयो भने कुनै पनि कुरा नाप्दाखेरि चाहिँ मेजर गर्दाखेरि चाहिँ प्रयोग हुन्छ अरे है। जस्तै इक्जाम्पल हेरौँ, ताखाई भनेको अग्लो भयो भने अब ताखाईको अन्तिममा ई हटाएर ताखासा लेखियो भने उचाइ भन्ने भयो के, कतिको अग्लो छ त, कति उचाइ छ भनेर त्यो उचाइ नाप्दाखेरि चाहिँ ताखासाको प्रयोग गर्न सकिने भयो। त्यसै गरी हायाई भनेको फास्ट भयो, अब हायासा भनेको चाहिँ स्पिड के, त्यसको फास्ट कतिको स्पिड छ त है, त्यो मेजर गर्दाखेरि अन्तिममा रहेको ईलाई हटाएर सा लेख्यो भने त्यो स्पिड मेजर गर्न सक्यो है, हायासा भनेको चाहिँ। त्यसै गरी नागाई भनेको लामो भयो भने नागासा भनेको लम्बाइ, लम्बाइ मेजर गर्दाखेरि नागासाको प्रयोग गर्ने भयो। ओमोई भनेको हेभी, ओमोसा भनेको चाहिँ कतिको गरुङ्गो छ त तौल गर्दाखेरि ओमोसा है को प्रयोग गर्न सक्यो। ल यो कुरा हामीले बुझेपछि अब हामी केही इक्जाम्पल बनाऊ है, कसरी चाहिँ मेजर गर्न सकिन्छ, कसरी यो ताखासा, हायासा, नागासा, ओमोसाहरूको चाहिँ प्रयोग गर्न सकिन्छ भनेर त्यो कुरा हेरौँ। ल हामीले चाहिँ त्यो ई एक्जेक्टिभलाई नाउनमा परिणत गरिसकेपछि अन्तिममा रहेको ईलाई हटाएर सा लेखिसकेपछि कुनै पनि कुराको लम्बाइ होस् अथवा त्यो कुरा कति ठुलो छ, कति लामो छ भनेर त्यसको चाहिँ मेजर है, के मेजर गर्दैछौँ त, हाइट मेजर गर्दैछौँ कि तौल मेजर गर्दैछौँ कि त्यसको स्पिड मेजर गर्दैछौँ कि लम्बाइ मेजर गर्दैछौँ कि है, त्यस्तो कुराहरू मेजर गर्दाखेरि चाहिँ ई एक्जेक्टिभलाई नाउनमा परिणत गरिन्छ है, चेन्ज गरिन्छ। अब हेरौँ इक्जाम्पल, माउन्ट एभरेस्ट नो ताखासावा 8848 मिटर देश रे भनेको चाहिँ माउन्ट एभरेस्टको उचाइ है, ताखाई भनेको चाहिँ अग्लो भयो, अब ताखासा भनेको चाहिँ उचाइ भयो के, त्यो मेजर गर्दाखेरि त्यो कति लामो छ त, कति ठुलो छ त, त्यसको मेजर गर्दाखेरि चाहिँ ताखासा हुने भयो है, त्यसको उचाइ मेजर गर्दाखेरि। माउन्ट एभरेस्ट नो ताखासा वा हासेन हाप्याकु योन्ज्यु हाची मेतोरु देश रे। माउन्ट एभरेस्टको लम्बाइ चाहिँ 8848 मिटर छ भनेको है, अग्लो, सरी लम्बाइ भन्छु, अग्लो है। माउन्ट एभरेस्टको अग्लो चाहिँ, माउन्ट एभरेस्ट कति अग्लो छ त हैन, त्यसको चाहिँ अब तपाईले हामीले त्यसको अग्लोपन निकाल्नु पर्यो नि त हैन, कतिको अग्लो छ त, कतिको ठुलो छ त हैन, हो त्यो अग्लोपनलाई मेजर गर्दाखेरि चाहिँ ताखाई नभएर ताखासा हुन्छ है। माउन्ट एभरेस्ट नो ताखासा वा हासेन हाप्याकु योन्ज्यु हाची मेतोरु देश। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, सोनो हासिनो नागासा ओ हाकारिमास रे। त्यो ब्रिजको, त्यो पुलको नागासा भनेको लम्बाइ है, नागाई भनेको लामो, नागासा भनेको लम्बाइ, त्यो पुलको लम्बाइ मेजर गर्छु। हाकारिमास भनेको मेजर गर्नु, कुनै पनि कुरा नाप्नु भन्दाखेरि हाकारिमास भनिन्छ है। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ हामीले, कोनो हाकोनो ओमोसावा गो किरो देश रे भनेको चाहिँ के हो त, कोनो हाकोनो यो झोलाको तौल चाहिँ ओमोई भनेको हेभी भयो, ओमोसा भनेको अब कतिको गरुङ्गो छ त त्यसको तौल भयो कि है। कोनो हाकोनो ओमोसावा गो किरो देश 5 केजी छ भनेको है। अब त्यसै गरी नेक्स्ट इक्जाम्पल, बिएमडब्लु कुरुमानो हायासावा बिएमडब्लु कारको स्पिड चाहिँ भनेको है, हायाई भनेको चाहिँ चाँडो भयो, हायासा भनेको चाहिँ त्यसको स्पिड गति नाप्न लागेको के है। बिएमडब्लु कुरुमानो हायासावा तोत्तेमो हायाई देश रे। बिएमडब्लु कारको स्पिड चाहिँ गति चाहिँ असाध्यै फास्ट हुन्छ भनेको के है, तोत्तेमो हायाई देश। यति बेला पनि हामीले यसरी प्रयोग गर्न सक्यो। त्यसै गरी अन्तिम इक्जाम्पल हेरौँ, कोनो बिरुनो ताखासावा याकु रोकुज्यू मेतोरु देश भनेको यो बिल्डिङको है। ताखाई, ताखाई भनेको के हो त? अग्लो। अब बिरुनो ताखासा भनेको अग्लोपन, कतिको अग्लो छ त है, मेजर गर्न लाग्यो के। कोनो बिरुनो ताखासा वा याकु रोकुज्यू मेतोरु देश, यो बिल्डिङको उचाइ है, ताखासा भनेको उचाइ भयो। यो बिल्डिङको उचाइ चाहिँ 160 मिटर हो अथवा छ भन्दाखेरि चाहिँ हामीले यसरी ई एक्जेक्टिभलाई लेख्दाखेरि अन्तिममा रहेको ई नलेखी सा लेखेपछि चाहिँ कुनै पनि कुरा मेजर गर्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ है। ल, बुझ्नुभयो जस्तो लाग्छ। अब आजको लेसन 40 को अन्तिम ग्रामर प्याटर्नतिर जाउँ। ल, हाम्रो लेसन 40 को अन्तिम ग्रामर प्याटर्न रहेछ देश्यौका है। यो देश्यौका भनेको चाहिँ सेम हामीले पहिला जुन देशका भनेर प्रश्न बनाउँथ्यौँ सेम हो। देशकाको ठाउँमा देश्यौका लेख्न सकिन्छ। यदि तपाईलाई पोलाइट प्लस सफ्ट टोनको लागि देशकाको सट्टामा देश्यौका प्रयोग गर्न सकिन्छ अरे है। तपाईलाई एकदम पोलाइट तरिकाले सफ्ट तरिकाले चाहिँ सोध्न पर्यो भने देशकाको सट्टामा देश्यौका लेख्यो भने झन् बेटर है, अथवा त्यसरी बोल्यो भने झन् बेटर। जस्तै इक्जाम्पल हेरौँ, कोकोवा एकी देश्यौका अथवा कोकोवा एकी देशका भनेर पनि सोध्न सकिन्छ। तर देश्यौका भनेको अझै पोलाइट र सफ्ट टोन बुझिने भएको हुनाले, सुनिने भएको हुनाले चाहिँ देश्यौका प्याटर्न प्रयोग गर्दा चाहिँ झनै राम्रो है देशकाको सट्टामा। यहाँ स्टेसन हो, कोकोवा एकी देश्यौका। त्यसै गरी नेक्स्ट इक्जाम्पल, कोरेदे ई देश्यौका, यो बाटो ठिक होला, यो बाटो राम्रो होला हैन। कोरेदे ई देशका अथवा कोरेदे ई देशोका, देशोकाले खालि टोनलाई चाहिँ पोलाइट र सफ्ट बनाउने भयो। सिजुका देशोका, सिजुका देशका जे सोधे पनि भयो है। शान्त हो र शान्त छ र है भन्ने चाहिँ अर्थ भयो। त्यसै गरी सेन्सेई देशोका, शिक्षक हो र है भनेर चाहिँ सोध्न सकियो। आसिता आमे देशोका, भोलि वर्षा हो र। सित्तेमो सरी इत्तेमो ई देशोका भने पनि हुन्छ है, अथवा इत्तेमो ई देशका भने पनि हुन्छ, जसरी बुझ्नुहोस् के। तर खालि देशकाको ठाउँमा देशोका लेख्यो भने चाहिँ अझै सफ्ट र पोलाइट टोन हुने भयो, यति मात्रै फरक हो। ल मिनासान, लेसन 40 को ग्रामर यति हो, सबैले बुझ्नुभयो जस्तो लाग्छ, खासै गाह्रो छैन लेसन 40 को ग्रामर चाहिँ है। राम्रोसँग सबैले लेसन 40 को भोकेबुलरी पढ्नु होला। त्यसै गरी खाइवा अनि त्यसपछि बुनकेही रेइबुनहरूको पनि मैले नेपाली ट्रान्सलेट गरेर भिडियो बनाइदिएको छु, त्यो पनि हेर्नुहोला। र यदि तपाईहरूलाई जो मान्छे पनि N5 पढ्दै हुनुहुन्छ अथवा N4 पढ्दै हुनुहुन्छ, तपाईहरूसँग बुक छैन है, बुकको PDF छैन अथवा बुक छैन र लिसनिङ क्लिपहरू, अडियो लिसनिङ क्लिपहरू पनि छैन भने तपाईहरू चाहिँ मेरो वेबसाइट है minnanokyoshi.com मा गएर तपाईहरूले चाहिँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा है, पैसा लाग्दैन। N5 को बुकको PDF, N4 को बुकको PDF, N5 को लिसनिङ क्लिपहरू, N4 को लिसनिङ क्लिपहरू सबै चाहिँ त्यो minnanokyoshi.com बाट चाहिँ तपाईहरूले डाउनलोड गर्न सक्नुहुन्छ। ल आजको लागि यति गरौँ। See you next time. माताने गाम्बाते मिन्नासान।